एसपी गुन्डा हो, एसपी गुन्डा हो।
यहाँको डिएसपी राजीनामा दे, यहाँको डिएसपी राजीनामा दे। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर।
घाइतेको पछि नलाएर गुन्डाको पछि लाग्ने पुलिस हो।
त्यो एडिट गरिएको भिडियो जहाँ आक्रमणकारीहरूले आफ्नो अनुहार देखाएका छैनन् र आक्रमण हुने व्यक्तिलाई हार गुहार लगाएर उनीहरूले जोर जबरजस्ती हामीले माफ माग्छौँ भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ।
पुण्य सरले हेर्नु भएको छ?
त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो।
पुण्य सरले हिजोको त्यो फुटेज हेर्नुभएको छ?
झ्याल थुनेर ढोका थुनेर त्यो मान्छे कुट्न पाउने अधिकार छैन। गुन्डा राज चल्दैन। गुन्डाहरूका विरुद्धमा हामी एक्लै भए पनि लड्छौँ। लड्ने हो साथी हो।
कसैलाई सिङ्गल सिङ्गल खेल्नु मन छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। गुन्डागर्दीको लागि
पहिलो कुरा त
आज हामीले महाराजगञ्जमा हामीले मुद्दा दर्ता गराएका छौँ। उहाँलाई ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा दर्ता भएको छ।
उजुरी दर्ता भएर मात्रै भएन, ठाडो उजुरी त गयो, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी पाटो के हो?
म्यान पावर प्राइभेट मान्छे बेच्ने एउटा दलाली खडा गरेको जुन प्रक्रिया छ, यो प्रक्रिया जसरी पनि खारेज गर्नुपर्छ।
विलम्ब छ भन्ने हो।
महाराजगञ्जको प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन। ट्रिपल स्टार मेन पावर भन्ने कम्पनीले केसम्म गरेको छ भने भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड्स, अब त्यसरी दुबई, कतार लगायतका मान्छेहरूमा आफ्नो व्यक्तिगत खातामा पैसा हाल्न लगाएर मान्छे पठाएको प्रमाण हामीसँग भेटिएको छ। अराजक गतिविधि गरेर जसले तपाईँको ज्यान मार्ने उद्योगका साथ पीडित पक्षहरूमाथि आक्रमण गरिएको छ र अझै के भनिएको छ भने ती पीडित पक्षहरू आक्रमण गर्न गए भने उल्टो दोष गरिएको छ।
के चुप लाग्ने दाइ? एक्लै बोलाइरहेको छन्, के गर्छन् यिनीहरूले? हामीलाई तिरेछ यार। ड्रेस किने होइन, त्यो लगाउँछ, लट्ठी समात्छन्, त्यही बुटले हामीलाई हान्छन् होइन।
त्यो उहाँहरूले गल्ती गरेको भइदिए भए प्रहरी प्रशासनले पक्राउ गर्न पर्थ्यो, त्यहाँ गुन्डा लगाएर कुटपिट गर्न पाइँदैन।
सङ्घीयता यहाँको डिएसपी राजीनामा दे, यहाँको डिएसपी राजीनामा दे। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। सातघाट बन्द गर, बन्द गर, बन्द गर। सातघाट बन्द गर, बन्द गर, बन्द गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। गुन्डाहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
हाम्रो
भित्र आइज रे क्या मलाई त कस्तो कुरा गर्नुभयो त?
के छ भने मुद्दा
यिनीहरूले आफ्नो पावर देखाएको वर्दीको चोरहरू।
अहिले दर्ता भएको छ र अराजक गतिविधि गरेर जसले तपाईँको ज्यान मार्ने उद्योगका साथ पीडित पक्षहरूमाथि आक्रमण गरिएको छ र अझै के भनिएको छ भने ती पीडित पक्षहरू आक्रमण गर्न गए भने उल्टो दोष गरिएको छ।
के चुप लाग्ने दाइ? एक्लै बोलाइरहेको छन्, के गर्छन् यिनीहरूले? हामीलाई तिरेछ यार। ड्रेस किने होइन, त्यो लगाउँछ, लट्ठी समात्छन्, त्यही बुटले हामीलाई हान्छन् होइन।
र अर्को सबभन्दा ठुलो जघन्य अपराध के छ भने यदि त्यो उहाँहरूले गल्ती गरेको भइदिए भए प्रहरी प्रशासनले पक्राउ गर्न पर्थ्यो, त्यहाँ गुन्डा लगाएर कुटपिट गर्न पाइँदैन।
सङ्घीयता
यदि कुनै युट्युब चलाउने साथीहरूले त्यहाँ गएर कुनै अराजक गतिविधि यदि गर्नुभएको छ यहाँभन्दा अगाडि भने उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रशस्त बाटो छ, प्रशस्त अधिकार छ, तर मान्छे प्रयोग गरेर कुटपिट गर्ने अधिकार छैन।
यिनीहरू त दलाल हुन्, यिनीहरूले सेटिङ गर्छन् क्या। यिनीहरूले अब सेटिङ गरौँ न, यिनीहरू कसरी गर्छ? चोरका आस्थाले यत्रो आँखा बनाएर अरे तपाईँ आइज रे यत्रो
र त्यो कारणले गर्दा आज हामीले महाराजगञ्जमा हामीले मुद्दा दर्ता गराएका छौँ।
के गर्छ? माथि झ्यालबाट फोटो खिचिन्छ यार,
उहाँलाई ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा दर्ता भएको छ।
फोटो चाहिँ गुन्डालाई दिने होला। हेरौँ के गर्न सक्छ, हेरौँ अनि हामी जनता।
अब थप कानुनी उपचारका लागि देशभरि रहेका पीडित पक्षहरूलाई मान्छे बेच्ने एउटा म्यान पावर प्राइभेट मान्छे बेच्ने एउटा दलाली खडा गरेको जुन प्रक्रिया छ, यो प्रक्रिया जसरी पनि खारेज गर्नुपर्छ। आज 72,000 भन्दा बढी नेपाली दाजुभाइहरू दुबई लगायत अन्य देशमा आज पनि भिजिट भिसामा लगेर अल्पत्र परेका छन्। र अहिले यो त्रिनेत्र भन्ने मेन पावर कम्पनीले, ट्रिपल स्टार मेन पावर भन्ने कम्पनीले केसम्म गरेको छ भने भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड्स, अब त्यसरी दुबई, कतार लगायतका मान्छेहरूमा आफ्नो व्यक्तिगत खातामा पैसा हाल्न लगाएर मान्छे पठाएको प्रमाण हामीसँग भेटिएको छ।
ट्रिपल स्टार
यदि अपराध गरेको थियो भने मेरो भनाइ के हो भने प्रहरी ल्याएर कानुनी कटघरामा उभ्याउनु पर्थ्यो, तर एउटा झ्याल थुनेर ढोका थुनेर त्यो मान्छे कुट्न पाउने अधिकार छैन। गुन्डा राज चल्दैन। गुन्डाहरूका विरुद्धमा हामी एक्लै भए पनि लड्छौँ। लड्ने हो साथी हो। अब वकिल साहब हुनुहुन्छ, अरू साथीहरू
वकिल साहब
गेदेव सर, सुन्नुभन्दा
थप कामका लागि सबैलाई
एकछिन मेरो प्रश्न वकिल साहबलाई है।
अगाडि मात्रै मुद्दा दर्ता नलिने भन्ने सूचना आएको थियो तपाईँहरूलाई नै भनेर बाहिर आउनु भएको थियो, फेरि मुद्दा दर्ता हुन्छ भन्ने किसिमको सूचना आएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो नेपालको कहिलेकाहीँ कस्तो लाग्छ भने प्रहरी पनि कस्तो हुँदो रहेछ।
कस्तो किसिमको दबाब सिर्जना गर्नु भएको
कानुन र नीति अनुसार काम गरे त मुद्दा पहिल्यै दर्ता हुनुपर्थ्यो नि।
फोटो पनि हान नि दुई चार।
अनि यो किनभने उ त्यो छेपारोको जस्तो रङ फेर्ने। र अर्को कुरा मेरो धारणा के हो भने महाराजगञ्ज प्रहरीको संलग्नता बिना हिजोको घटना घटेको छैन। त्यही भएर हाम्रो जोरदार माग के छ भने प्रष्टै धारणा हो, महाराजगञ्जको प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन।
तपाईँहरूको प्रष्ट धारणा प्रहरीको मिलोमतो छ भन्ने हो?
किनकि त्यहाँ प्रहरीले जसले पिटाइ खानुभयो उहाँलाई पक्राउ गर्दाखेरि पिट्ने मान्छेलाई पक्राउ गर्नुपर्छ है पर्दैन?
पर्छ
पर्छ कि पर्दैन? त्यहीँनिर शङ्का देखिन्छ। अर्को कुरा के देखिन्छ भने जसरी तपाईँको अहिलेसम्म यत्रो भिडियो बाहिर आइसक्यो, ती व्यक्तिहरूलाई त पक्राउ गर्न पर्थ्यो नि प्रहरीले, त्यो पक्राउ गरिएको छैन। प्रहरीको संलग्नता छ। प्रहरीको संलग्नतामाथि पनि हामी छानबिन गर्नका लागि हार्दिक अपिल गर्दछौँ। यदि कसैले, मैले अहिले पनि भने धेरै युट्युबरहरूले देशमा गलत काम गरेका छन् आज पनि, किनकि कसैको व्यक्तिगत जीवनमा छिर्ने, कसैको घरभित्र छिर्ने, कसैको कोठाभित्र छिर्ने, त्यस्ता युट्युब चलाएर युट्युबरहरूकै बदनाम गर्ने र एउटा स्वतन्त्र मिडियाको बदनाम गर्नेलाई म यहीँबाट पनि भन्छु, प्रहरीले पक्राउ गरेर कारवाही गरोस्, त्यो कारवाही गर्न पर्छ। तर यसको मतलब यो होइन कि कुनै पनि मान्छेको कुरा सुन्नै नपाउने भन्ने होइन।
पर्छ।
सूचनाको हक सबैलाई छ। दर्ता भएर चलाएको नेपालको तपाईँको सूचनामा तथा प्रविधि मन्त्रालय, सूचना विभाग, मिडिया काउन्सिलमा दर्ता भएका चिजहरू कोही युट्युब कोही भन्ने हुँदैन। प्रसारण गर्ने तरिका अलग अलग हुन सक्छ। नीतिगत जाउँ, नीतिगतभन्दा बाहिर गयो भनेपछि कसैले यदि कुनै पनि युट्युबरले कसैको व्यक्तिगत जीवनमा हानि नोक्सान पुर्याएको छ भने त्यस्तालाई अहिले पनि भन्छु म, पक्राउ गरेर कारवाही गर। तर हिजो त्यहाँ पीडित पक्ष बुझ्न जाँदाखेरि ढोका थुनेर कुट्ने ती गुन्डाहरूलाई कारवाही गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ।
ओके, वकिल साहबलाई एउटा सानो प्रश्न के छ भन्दा सुरुवाती समयमा चाहिँ के कागजपत्र पुगेको थिएन र यहाँको डिएसपी साहबले दर्ता गर्न मान्नु भएन र करिब त्यसको 15 मिनटपछि चाहिँ तपाईँले कुन नयाँ कागजपत्र ल्याएर पुर्याइदिनु भयो र उहाँले दर्ता गर्न मान्नुभयो?
होइन, उहाँले खास गर्न खोज्नु भएको के हो भने सबै चिजहरू डकुमेन्ट फुलफिल भइसकेपछि गरौँ भन्ने खालको एउटा सहमति गर्नुभएको थियो उहाँले। त्यसपछि मैले पनि त्यहाँ डकुमेन्टहरू कुनै अपुग छ कि भनेर हेरेको थिएँ। त्यसमा डकुमेन्ट लगभग सम्पूर्ण पुगिसकेको हुनाले पछि म भित्रबाट बाहिर आइसकेपछि पनि डिएस साहबलाई मैले रिक्वेस्ट गरेको थिएँ, सम्पूर्ण डकुमेन्ट पूर्ण भइसकेको छ, अब यो मुद्दा हामीले जुन चिजमा ल्याएका छौँ त्यसैमा दर्ता गरिदिनुहोस्, तपाईँको काम दर्ता गरिदिने कुरा हो, योभन्दा बाहेक कुरा कहाँ के गर्छ भन्ने कुरा बाँकी अदालतको काम हो, तपाईँ गरिदिनुहोस् भनेर हामीले भनिसकेपछि र सबै साथीभाइहरूको सद्भाव सहयोग र सबैको चाहिँ यो कोअर्डिनेसनको कारणले गर्दा हामी दर्ता गर्न सफल भएका छौँ।
हजुर,
हजुर
हाम्रो दर्ता नम्बर 560 हो। अब साथीहरू यो विषयमा चाहिँ ढुक्क।
हजुर, ज्ञान सर, मुद्दा त दर्ता भयो तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि एक हिसाबले चाहिँ मुद्दा दर्ता गरिने कामहरू प्रक्रियाहरू हुन्छ भने अर्को हिसाबमा चाहिँ त्यो चाहिँ कार्यान्वयन चाहिँ हुँदैन कि कागजमा मात्रै सीमित हुन्छ।
हस्, हजुर। अब
यो मुद्दा पनि कतै कागजमै सीमित हुने त होइन नि भन्ने पनि धेरै दर्शकहरूको प्रश्न हुनसक्छ।
होइन, यो स्वाभाविक हो, किनभने प्रहरी प्रशासन शासन व्यवस्था र केही दलालहरूको गुट बनेको यो स्वीकार्य छ। यो किसिमको व्यवस्था रहन्जेलसम्म दुखी र पीडितले न्याय पाउँदैनन्, यो ध्रुव सत्य कुरा हो। कसैलाई तितो लाग्ला, यो देशको व्यवस्था नै खराब छ। यो प्रहरीले आज यस्तो किन गरिरहेछ भनेपछि यिनीहरूको सरुवा र बढुवा गर्नका लागि मन्त्री परिषदको आवश्यक छ। त्यो कहीँ न कहीँ कुनै राजनीतिज्ञसँग ती दलालहरू आज साँठगाँठ गरेका छन्। त्यो कारणले गर्दाखेरि यसको अन्तिम उपाय भनेको यो व्यवस्थाको अन्त्य नै हो।
हस्
हस्, धन्यवाद।
अब यसमा पीडित पक्षको कुरा,
हस्, thank you so much, धन्यवाद।
प्रहरीले जुन आज समर्थन गरिरहेको छ, जो मुद्दा दर्ता गर्नुभएको छ, यस्ता मेन पावरहरूले चाहिँ गुन्डाहरू परिचालित गरेर यसरी कुटपिट गर्ने कुराहरूलाई आइन्दा कुनै पनि कसैले गर्न नसकोस्। कसैलाई सिङ्गल सिङ्गल खेल्नु मन छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। गुन्डागर्दी कसलाई भन्छ हामी देखाउँछौँ।
पहिलो कुरा त प्रहरी प्रशासनमा आएर हामीले मुद्दा।
मिडियाकर्मी साथीहरूलाई कुटपिट भएको थियो र अहिले हामीहरू महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा बसेर यहाँहरूमा आज रिपोर्टिङ गरिरहेका छौँ र अहिले चाहिँ पुण्य सर भर्खरै भित्र छिरेर बाहिर निक्लिनु भएको छ। पुण्य सर, भित्रको अवस्था के भयो, को को जानुभएको थियो, केही जानकारी दिनुहोस्।
हामी गएका थियौँ अब पीडित पक्ष र वकिल साहब, म, ज्ञानजी र हामी साथीभाइहरू गएका थियौँ र डिएसपी साहबसँग कुराकानी भयो।
हजुर हजुर
डिएसपी साहबले के भन्नुभयो भने मैले उहाँलाई स्पष्ट रूपमा भने र पीडक चस्मादित गवाह बनेर दुई पक्ष देख्नु भएको छ, तर जसले पिटेको छ, जसले पत्रकारमाथि हातपात गरेको छ उसलाई समाउनु भएन। अनि पत्रकारलाई समाउनुको कारण के हो भन्दाखेरि होइन हामी त ढिलो पुग्यौँ भनेर उहाँले भन्नुभयो।
हजुर
त्यो कुरामा हामी सन्तुष्ट छैनौँ, नम्बर एक। नम्बर दुई, नेपालमा इन्साफ, हामी वर्दीवाला देशभक्त भनेर रक्षक भनेर नेपाली प्रहरीलाई विश्वास गर्छौँ। अर्को कुरा उहाँले के भन्नुभयो भने हामी उजुरी त दर्ता गर्छौँ, तर हामीलाई एउटा स्ट्रङ प्रमाण चाहिन्छ। त्यो भनेको अब पीडित जस्तो कि अब त्यहाँ तपाईँ बोलाएर जानुभयो कि होइन भन्ने कुरोको हामीलाई प्रमाण चाहियो भन्नुभयो।
पुण्य गौतमले पनि सपोर्ट गरिदिनु भएको छ, पुण्य गौतम पनि आएको छ, हेरिराख्नु भएको छ।
त्यसको लागि मैले के भने त्यसको त प्रमाण छ, किनभने जसले पिटाइ खानु भएको छ हरिप्रसाद पाठकजीले इन्टरभ्यूमा स्पष्ट रूपमा हामीलाई म्यानपावर व्यवसायीले बोलाएको हो भनेर इन्टरभ्यू दिनुभएको छ।
पुण्य सर। हजुर
तपाईँले नेपाल रियाक्सन लगायत अरू मिडियामा पनि हेर्न सक्नुहुन्छ भनेर मैले भने।
हजुर
र यस प्रकारले गरिकन त्यहाँ उजुरी दर्ता हुने प्रक्रिया चाहिँ सुरु भयो। तर हामीलाई के लाग्छ भने उजुरी दर्ता भएर मात्रै भएन, ठाडो उजुरी त गयो, तर त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन, कानुनी पाटो के हो,
यो प्रोसेसिङको चाहिँ सब जानकारी चाहिँ
हजुर
न्याय चाहियो, इन्साफ चाहियो। पत्रकार र चौथो अङ्गमाथि एट्याक भएको छ, सर्वसाधारणमाथि एट्याक भएको छ र मेन पावरको गुन्डागर्दी जुन दलाली छ जसरी बिचल्ली बनाएको छ त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफ हुनुपर्छ भन्ने पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ।
हजुर पुण्य सर, प्रमाणकै कुरा गर्ने हो भने त गुन्डाका केही गुन्डा समूहहरूले नै खिचेको फुटेजहरू पनि भाइरल छ नि, उहाँहरूलाई गोदिरहेका, बचाऊ बचाऊ मलाई छोड्दै, मलाई नगोद भयो, माफी माग्छु, अब म गल्ती गर्दिनँ छ त त्यो भिडियो। त्योभन्दा पनि ठुलो प्रमाण चाहिँदैन नेपाल।
हो, त्यो एडिट गरिएको भिडियो याद गर्नुहोला, त्यो एडिट गरिएको भिडियो जहाँ आक्रमणकारीहरूले आफ्नो अनुहार देखाएका छैनन् र आक्रमण हुने व्यक्तिलाई हार गुहार लगाएर उनीहरूले जोर जबरजस्ती हामीले माफ माग्छौँ भनेर माफ मगाउन लगाउने, पैसा खाएर आएका हौ तिमीहरू भनेर यसरी बदनाम गर्ने चेष्टा गरिएको छ।
पुण्य सरले हेर्नु भएको छ?
त्यो प्रायोजित मैले हेरेँ, त्यो प्रायोजित भिडियो हो।
पुण्य सरले हिजोको त्यो फुटेज हेर्नुभएको छ?